सोच्नुस् त, नेपालमा एउटा प्रदर्शन चलिरहेको छ र त्यही भिडको बीचबाट एउटा यस्तो प्रतीक निस्किन्छ जसले पुरै देशमा तरङ्ग ल्याइदिन्छ। कालो टी-सर्टमा लेखेको तीनवटा अक्षर मात्र, टीओबी। आखिर यसले कसरी सामाजिक सञ्जालमा यत्रो ठूलो तहल्का मच्चायो? आज हामी यही भाइरल रहस्यको पत्र पत्र केलाउँदैछौँ। हो, यही प्रश्नले सबैको दिमाग घुमाइदियो। प्रदर्शनकारीको भिडमा देखिएको एउटा सामान्य जस्तो देखिने समूह कसरी रातारात राष्ट्रिय बहसको केन्द्रबिन्दु बन्यो? आउनुहोस्, यो कथाको गहिराईमा पुगौँ। अब सुरुमा जब यो टीओबी भन्ने कुरा आयो नि, केही स्पष्ट थिएन। थियो त केवल भ्रम र अनगिन्ती प्रश्नहरू। कसैलाई केही थाहा थिएन, तर सबैको आफ्नै अड्कलबाजी भने थियो। त्यो सिन एकछिन कल्पना गरौँ। प्रदर्शनकारीको ठूलो भिड छ अनि त्यही भिडको बीचमा एकै नासको कालो टी-सर्ट लगाएका युवाहरूको एउटा ग्रुप। उनीहरूको टी-सर्टमा लेखिएको थियो टीओबी, बस यति नै। तर आजकलको सोसियल मिडियाको जमानामा यति नै काफी भयो नि, होइन र? यो फोटो त डढेलो झैँ फैलियो र एउटा रहस्य सुरु भयो। अनि त्यसपछि के हुन्छ? इन्टरनेट सबैजना जवाफ खोज्न लागिहाले, तर टीओबीको मामलामा इन्टरनेटले एउटा होइन, अनेकौं जवाफ दियो र ती सबै एक अर्कासँग बाजिने खालका थिए। यहाँनिर आएर कथाले एकदमै रमाइलो मोड लिन्छ। हेर्नुहोस् है, दुईटा बिल्कुलै उल्टो धारणाहरू आए। एकातिर मान्छेहरू भन्दैछन् यो त बालेन शाहको गोप्य टिम हो, टिम अफ बालेन। अनि अर्कोतिर होइन, यिनीहरू त फ्री तिब्बत आन्दोलनका विदेशी एजेन्ट हुन्, हिंसा फैलाउन आएका। कस्तो अचम्म होइन? एउटै ग्रुपलाई कोही पोलिटिकल सपोर्टर देख्दैछ, कोही विदेशी एजेन्ट। अनि जब लाग्छ नि अब कुरा यत्तिकैमा सकिन्छ, त्यही बेला पत्रकार दिवाकर शाहको एउटा बयान आयो जसले सबैलाई झस्कायो। उहाँले आफ्नो ज्यान नै खतरामा छ भन्नुभयो। अब यो कुराले त आगोमा घिउ थप्ने काम गर्यो। अब यो अनलाइनको हल्ला मात्र रहेन, अब त यसमा डर र वास्तविक खतराको कुरा पनि जोडियो। तर यत्रो हल्लाखल्ला र अनुमानको आँधी चलिरहेको बेला एकजना मान्छे अगाडि आए जसले आफूलाई यो ग्रुपको बारेमा सत्य थाहा छ भनेर दावी गरे र उनको कुराले त पुरै कथालाई नै पल्टाइदिनेवाला थियो। ल, यत्रो अनुमान, यत्रो कन्सपिरेसी थ्योरी, यत्रो डर, आखिरमा सत्य के रहेछ त? एकदमै सामान्य। टीओबीको मतलब टिम अफ बालेन वा कुनै गोप्य कोड थिएन। यो त केवल एउटा नाम थियो, the originals brothers. त्यसो भए यो रहस्यमयी खतरनाक भनिएको समूह आखिर को रहेछ त? सुन्दा अचम्म लाग्न सक्छ। उनीहरू कुनै राजनीतिक शक्ति थिएनन्, न त कुनै ग्याङ। उनीहरू त बौद्धका स्थानीय युवाहरूको एउटा बाइकर्स ग्रुप मात्र थिए। अनि यो कुनै एउटा जातिको मात्र ग्रुप पनि होइन, यसमा त बाहुन, छेत्री, गुरुङ, लामा सबै समुदायका युवाहरू थिए। उनीहरूको काम बाइक चलाउने, सामाजिक काम गर्ने अनि कहिलेकाहीँ म्युजिक भिडियोहरूमा पनि सहयोग गर्ने। उनीहरूले बारम्बार के भनेका छन् भने हामी ग्याङ होइनौँ, बाइकर्स ग्रुप हौँ। अनि त्यो सुदन गुरुङसँगको पोलिटिकल कनेक्सनको हल्ला चाहिँ त्यो पनि उनीहरूले क्लियर पारे। उनीहरूको कुनै सम्बन्ध नै थिएन रे। उनीहरूले त प्रदर्शन सुरु हुनुभन्दा अगाडि सुदन गुरुङको नामै सुनेका थिएनन् अरे। ल, अर्को एउटा अनुमान पनि गलत साबित भयो। ल, अब प्रश्न उठ्छ, यदि उनीहरू सामान्य बाइकर्स ग्रुपमा त थिए भने यत्रो ठूलो काण्ड कसरी भयो त? हो, यहाँनिर कथा अझै गहिरो छ। यसको जवाफ लुकेको छ संस्कृति, पहिचान र सबैभन्दा महत्त्वपूर्ण टाइमिङमा। यो पुरै विवादको जड खासमा एउटै वाक्य थियो, त्यो पनि एकजना सदस्यको ज्याकेटमा लेखिएको टिबेटन ओरिजिनल ब्लडेड। हो, यही तीन शब्दले फ्री तिब्बतको सबै हल्ला सुरु गराएको थियो। त्यसो भए त्यो ज्याकेटको खास कथा के थियो त? हेर्नुहोस् है, पहिलो कुरा यो ऱ्याप कल्चरबाट प्रभावित थियो, जहाँ ग्रुपहरूले ब्लड जस्ता शब्दहरू प्रयोग गर्छन् नि, हो त्यस्तै। दोस्रो, यो एकदमै व्यक्तिगत कुरा थियो। जुन केटाले त्यो ज्याकेट लगाएको थियो उसको पुर्खा तिब्बती थिए र ऊ आफ्नो पहिचान देखाउन चाहन्थ्यो। अनि तेस्रो, यो एउटा प्रतिक्रिया पनि थियो। समाजमा शरणार्थी भनेर हेपिँदा यो उसको आफ्नो मौलिकता देखाउने एउटा तरिका थियो। मतलब यो कुनै राजनीतिक नारा थिएन, यो त उसको मनको आवाज थियो, एउटा व्यक्तिगत अभिव्यक्ति। र सायद सबैभन्दा मुख्य कुरा यही हो, ग्रुपकै एकजनाले के स्वीकार गरे भने खास समस्या उनीहरूको पहिचान वा शब्दमा थिएन, समस्या त टाइमिङमा थियो। उनले भने यो गलत ठाउँमा यस्तो ठूलो घटनाको बेला भयो। सोच्नुहोस् त, अरू कुनै सामान्य दिनमा कसैले ध्यान पनि दिँदैन थियो होला, तर एउटा तनावपूर्ण प्रदर्शनको बीचमा त्यही व्यक्तिगत कुरा राष्ट्रिय बहसको विषय बनिदियो।
अनि उनीहरू हिंसा भड्काउन आएका थिए भन्ने थ्योरी नि, त्यो त उनीहरूको कामले गलत साबित गरिदियो। हो, 23 गते उनीहरू भ्रष्टाचारको विरोध गर्न गएका थिए, तर 24 गते जब स्थिति तनावपूर्ण भयो, गोली चल्यो, उनीहरूले के गरे त? उनीहरू डराएर घरमै बसे। अब भन्नुहोस्, के हिंसा भड्काउन खोज्ने मान्छेले यस्तो गर्छ? सायद गर्दैन। यसले उनीहरूको नियत कस्तो थियो भन्ने कुरा धेरै हदसम्म प्रष्ट पार्छ। हो, यसरी नै एउटा सानो जानकारीको कमीले सुरु भएको अनुमानको यो लामो यात्रा अन्तमा सत्य बाहिर आएपछि स्पष्टतामा आएर टुङ्गियो। यो टेबलमा हेर्दा पुरै कथा एकै नजरमा छर्लङ्ग हुन्छ। हेर्नुहोस् त, कस्तो फरक छ। अनुमान के थियो कि उनीहरू राजनीतिक एजेन्ट हुन्, तर वास्तविकता के निस्क्यो? स्थानीय बहुजातीय बाइकर्स ग्रुप। अनुमान थियो उनीहरू हिंसा भड्काउन आएका हुन्, तर वास्तविकता भ्रष्टाचारको विरोध र आफ्नो पहिचानको प्रतिनिधित्व। अनि जुन नामलाई एउटा गोप्य कोड मानिएको थियो, त्यो त केवल एउटा ग्रुपको नाम रहेछ, the originals brothers. अन्तमा यो टिओबीको कथाले हामी सबैलाई एउटा गम्भीर प्रश्न सोधेर जान्छ। जब कुनै कुरा इन्टरनेटमा भाइरल हुन्छ र हामी सबै त्यसको अर्थ खोज्न, निष्कर्ष निकाल्न हतारिन्छौँ, त्यो हतारोमा हामी के कुरा चाहिँ गुमाइरहेका हुन्छौँ? कतै हामी तथ्य, सन्दर्भ र सबैभन्दा महत्त्वपूर्ण कुरा सत्यलाई नै पछाडि छोडिरहेका त छैनौँ? यो साँच्चै सोच्नुपर्ने कुरा हो।